हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु। सुँगुरको दाना हाल्ने बेला भयो साथीहरू, अनि एकदमै धेरै सुँगुरहरू चाहिँ कराइरहेको छ। अनि साथीहरू है, दसैँ कस्तो भयो तपाईँहरूकोतिर हैन? दसैँ चाहिँ सिद्धिएको छ हाम्रोतिर, रमाइलो भएन, अलिअलि मात्रै रमाइलो भयो किनभने दसैँको दिन ठुलो पानी पर्यो नि त साथीहरू, त्यसैले। अनि पानीले चाहिँ यस्तो बिजोग बनाएको छ साथीहरू, हाम्रोतिर यस्तो बिजोग बनाएको छ, म तपाईँहरूलाई देखाउने नै छु। सुँगुरहरूको बिजोग छ पानीले, पानी परेर है, अनि दसैँ लागेर, किनभने दाना मजाले खान पाएको छैन है, भाती दाना मजाले खान पाएको छैन, त्यस्तै छ। अनि जो जो नयाँ हुनुहुन्छ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथीहरू, किनभने मेरो पछि सुँगुर कराएको अवस्था। दाना चाहिँ हाल्नुभयो भर्खरै मेरो बुढाले साथीहरू, दाना हाल्ने बेला भयो। अनि सुँगुरहरूको बिजोग हेर्नुहोस् है साथीहरू, मैले अहिले सोरेको यस्तो धेरै हिलो सुँगुरहरू हेर्नुहोस् न, यति धेरै हिलो। धन्न आज घाम लाग्यो साथीहरू है, एकदमै खुसी छु घाम लागेर है। 2 दिन भयो पानी परेको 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 परेको, आज चाहिँ बल्ल बल्ल घाम लाग्यो साथीहरू। अब चाहिँ पानी पर्दैन होला भन्ने आशा छ। अनि आज म एकदमै खुसी छु, घाम पनि लाग्यो साथीहरू होइन। अनि मेरो दिदी पनि आज आउने बेला भयो, भेना लिनु जानुभएको छ एयरपोर्ट, अब आउँदै हुनुहुन्छ जेठी दिदी है। अस्ति माइली दिदी आउनुभयो, अब जेठी दिदी दुबईबाट आउँदै हुनुहुन्छ साथीहरू होइन। डबल खुसी क्या। अनि सुँगुरहरू हेर्नुहोस् न, यस्तो धेरै हिलोमा लचक लचक सबै सुँगुरहरू फोहोरै फोहोर छ। दानाको कुरा गर्नुपर्दा दाना चाहिँ फलफुल र हरियो घाँस अनि पिठो बाहेक केही छैन साथीहरू, यस्तो छ। हामी चाहिँ सर्टेज हुँदा दाना पिठो फलफुल अनि हरियो घाँस छ। ए दाना चाहिँ दानाको सर्टेज चलिरहेको छ, दानाको सर्टेजमा यसरी नै दाना दिनु परिरहेको छ। फलफुल चाहिँ फेरि धेरै गुलियो हुन्छ नि त फलफुल, अनि त्यसैले फलफुल चाहिँ मजाले खाँदैन क्या यिनीहरूले। अनि फलफुल गुलियो न गुलियो हुन्छ, अनि गुलियो त अब के जति खाएको खाएको छ, अनि त्यहाँबाट धेरै हुन्छ। भाती दाना खान नपाएको ट्याक्राक्कै 3 दिन भयो। भाती दाना भन्नाले अब होटलबाट अलिअलि भातै भात आउँथ्यो नि दाना साथीहरू, त्यस्तो खान नपाएको चाहिँ ठ्याक्कै 3 दिन भयो क्या। अनि पानीले बिजोग बनायो, किनभने ठुलो पानी पऱ्यो, यतापट्टि छाना छैन, यहाँबाट छर्के पानी आएर लास्टै बिजोग छ। अनि खोर सफा गरेर मैले चाहिँ चारक चिरिमिरी बनाएर नभए हिलोले एकदमै हिलै हिलो। अनि यतापट्टि छ सुँगुरहरू साथीहरू, यहाँको एउटा सुँगुर चाहिँ डेथ भयो, मऱ्यो। 6वटा सुँगुर थियो साथीहरू, यति ठुल्ठुलो सुँगुर एउटा मऱ्यो। मेरो सुँगुरहरू कुनै सन्चो छैन साथीहरू, सबै बिरामी छ। एक त अब चिसोले पनि होला साथीहरू होइन, पानी परेको परेको छ है। अनि एक त खोकी पनि रोग आइरहेछ नि त, त्यही भएर। अनि हिलो हेर्नुहोस् न हिलो, जस्तो मैले खोर सफा गरेर अहिले चाहिँ सबै खोर सफा गरेर अलिक फुको छ, अलिक मतलब चिल्लो छ, नभए चाहिँ हिलै हिलो गुनै गुके है। अनि मस्त दाना चाहिँ यिनीहरूले पनि खाइरहेछ है, कहिले दाना खम भइरहेको थियो होइन। दाना चाहिँ हेर्नुहोस् न, फलफुल यो बानाना, मेवा अनि हरियो घाँस अनि पाकेको पिठो, मकैको पिठो। यहाँ 6वटा थियो, 6वटाबाट घटेर 5वटा मात्रै भयो। मेरो भाइको एउटा सुँगुर चाहिँ मऱ्यो, 20-30 केजीको सुँगुर मरिसक्यो। अनि यता हेर्नुहोस् यिनीहरूको बिजोग, झन् सबभन्दा ससानो पाठाहरूको बिजोग। दाना हाल्नु आँटेको नि त, अनि यस्तो कराइरहेछ क्या, यी गु नै गु टाँसेको छ उसको जिउभरि है। आज मात्र बल्ल बल्ल घाम लाग्यो, अब चाहिँ पानी परेर परेर उनीहरू आची गर्ने, त्यहीँ आची गर्ने, त्यहीँ सुत्ने भएर हेर्नुहोस् न जिउभरि गुनै गु छ। यिनीहरूलाई दाना हालेको छैन होइन, अब दाना पालै पिलो हाल्नुपर्छ नि त। अनि यस्तो बिजोग छ साथीहरू, सुँगुरको बिजोग, हिलै हिलो के। दाना चाहिँ यसरी भुल्डुङमा साथीहरू है। अनि अब यो तिनवटालाई हाल्ने, अब भर्खर दाना हालेर साउ चाहिँ जानुभयो, साउ भिडियोमा आउनै चाहँदैन, रिसाउँछ है। कटिङको सुँगुरहरू तिनवटा मात्रै छ साथीहरू, बेला भएको चाहिँ तिनवटा मात्रै छ, अरू चाहिँ बाँकी नै छ। अब चाहिँ शान्त भयो सुँगुर खोर, किनभने सबैले दाना खानु पायो नि त। अब यता माथिको मात्रै छ, यता माथिको चाहिँ नदेखाउने किनभने लास्टै हिलो छ त्यता, झन् एकदम बिजोग छ। यो चाहिँ कस्तो हिलो भयो भन्दाखेरि चाहिँ यता अब पानी यताबाट छर्की आयो नि त, अनि त्यही माथि यो सबै प्लास्टिकहरू पुरानो हो, सबै चुइने पर्यो। अनि त्यही माथि उताबाट पनि आयो क्या पानी, उताको कुलो मजाले हामीले साफ गरेको थिएनौँ, यहाँबाट उतापट्टि कुलो छ कि सानो, ऊ त्यो पुवान छ नि त्यहाँबाट उता कुलो छ, त्यो हामीले यसपालि साफ गरेको थिएनौँ, पानी पर्दैन होला भनेर, तर त्यो कुलो भरिएर सबै यता आयो क्या। अनि एकदमै हिलै हिलो भयो साथीहरू है।
सुँगुर खोर बनाउँदा चाहिँ तपाईँहरूले सुरुमा चाहिँ एकदमै ध्यान दिएर राम्रो बनाउनु पर्ने रहेछ, नभए बर्खामा चाहिँ एकदमै बिजोक हुने रहेछ। योपालि चाहिँ एकदमै बिजोक भयो हाम्रो सुँगुर। एउटा मऱ्यो यहाँको पाठाहरू मऱ्यो है, दुईवटा हिलोले, अनि त्यस्तै छ होइन। अनि अब घाम लाग्यो, अबदेखि सधैँ आजदेखि घाम लाग्यो भने चाहिँ सुँगुरहरू ठिकठाकमा आउँछ जस्तो लागिरहेछ। यिनीहरू चाहिँ सेकेन्ड टाइममा आउने है योहरू। अनि खोला बढेर कत्रो ठुलो छ, अहिले म तपाईँहरूलाई गएर देखाउने नै छु। यहाँबाट त अलिक तल छ खोला देखिन्छ है। अनि घाम लाग्यो ठिकै भयो। अनि टक्क लगाएर क्या दाना खाइरहेछ नि त मेरो सुँगुरहरूले। यिनीहरू चाहिँ मङ्सिरमा काट्ने सुँगुरहरू हो नि त। अनि टक्क लगाएर होइन, तर दानामा चाहिँ अलिक यिनीहरूलाई गुलियो मात्रै भयो क्या दाना है। अब भोलि पर्सिदेखि चाहिँ अलिअलि भाती दाना खानु पाउँछ कि भन्ने छ, किनभने अब खोलियो नि त आज दसैँको 19 गते भयो है, 19 20 21 त खोलिन्छ, त्यहाँबाट फेरि तिहारमा फेरि बिजोग क्या। यो बर्खामा चाहिँ यस्तै हुन्छ कि साथीहरू, एकदमै पानी पर्ने अनि फलफुल अलिअलि ल्याउने ठाउँ पनि हिजो चाहिँ ठुलो पानी परेर डुबान भएछ फलफुल ल्याउने ठाउँ पनि। अनि चाहिँ अब फलफुल पनि नआउने भयो होइन। अब अरू दाना भनेको अब दसैँमा बिदा भयो, अरू दाना त आउँदै आउँदैन। अनि बर्खामा अनि चाडबाडमा चाहिँ सुँगुरहरूको बिजोग हुन्छ क्या। अनि घरिघरि त म त यो बर्खा आउँदाखेरि त सुँगुर पनि नपालौँ जस्तो लाग्छ साथीहरू, किनभने अहिले हामीले अब यो बर्खा नहुँदाखेरि 5 मिनटको बाटो छ दाना ल्याउने भने अब यो बर्खा पानी परेपछि हामीले 10 मिनटको बाटोबाट दाना ल्याउनुपर्छ क्या। त्यो पनि कति केजी, कुनै बेला 30 केजी, 35 केजी, कुनै बेला 50 केजी दानाको डोकोमा बोकेर ल्याउनुपर्छ। यस्तो गाह्रो हुन्छ साथीहरू। सुँगुर पाल्नु कतिको सजिलो छ र अरू ठाउँमा सजिलो दिने तर हाती दाना भने दानै टाढो टाढोबाट बोक्नुपर्छ नि त। अनि बर्खामा रोटै लग्यो, रोटै लग्यो नि त हाम्रो पानीले रोटै लग्यो साथीहरू है। ठुलो पानी परेर बाढीले रोटै लग्यो। रोट लगेपछि माथिबाट ल्याउनुपर्छ, माथिबाट। अनि माथिबाट ल्याउँदाखेरि ओह्रालोमा चिप्लोमा है गम्बुट बेगर त गर्न सकिन्न क्या। अनि गम्बुट लायो, डोको बोक्यो है, पानी हिलो हिलोमा हिँड्यो, लड्दै पड्दै चिप्लिँदै आउने क्या दाना बोकेर। अलिअलि दाना हो त 10-15 केजी, 20देखि 30, 30देखि 35, 35देखि 40 केजी दाना बोकेर आउनुपर्छ, गाह्रो छ। मस्त दाना खाएर चाहिँ अब चाहिँ घाम लाग्यो, अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ। मेरो दिदी पनि आउने बेला भयो, भात तिउन पनि पकाउनु पर्ने हुन्छ। हाल यति ठुलो बाढी आएको छ साथीहरू यसपालि चाहिँ, तर धेरै हामीलाई नोक्सान चाहिँ गरेन, किनभने यता यता त फर्म छ, फर्म यता यता चाहिँ केही भएन, जे होस् खोला खोला मात्रै बगेको छ। उता पारी पनि त्यति नोक्सान भएन। त्यो जुन ढुङ्गाको बार लागेको छ नि, त्यो ढुङ्गाले गर्दाखेरि चाहिँ रोकिएको छ साथीहरू है। तर खोला चाहिँ डेन्जरै आएको छ, तर पोहोर जस्तो नोक्सान चाहिँ भएको छैन है साथीहरू। तर खोला चाहिँ डेन्जरै आएको छ। यो खोलाहरू हेर्नुहोस् न, यस्तो डेन्जर छ। हामीलाई गाह्रो छ नि साथीहरू, 2 दिनको पानीले एकदमै गाह्रो बनायो। फर्महरू हेऱ्यो सबै भिजेको भिजेको होइन, यस्तो हालत चाहिँ खोलाको। हाम्रो बाटो ऊ त्यहाँ थियो, यता आउने त्यो बाटो ऊ हामीले पुल निकालेर राख्यौँ। अनि यत्रो खोला, यो कति धेरै खोलालाई यसै मान्छे हाम फाल्यो भने त कहाँ पुग्छ होला, आफै विचार गर्नुहोस् साथीहरू। यस्तो छ, बिजोग छ, ए बुझेको छ। दाना ल्याउनु हामीलाई अब अप्ठ्यारो भयो है। दाना माथिबाट बोक्नु परिरहेको छ, रोटै सबै लग्यो, रोट सबै लग्यो खोलाले, रोटै सबै लग्यो। दाना बोक्ने ल्याउने रोटै लगेपछि के गर्नु र साथीहरू होइन, यस्तै छ। अनि पानीले माथितिर फर्महरू